देखिरहेछ स्क्रिन?
देखिरहेको छ।
ओके, ल आज अब त्यस्तो धेरै डेप्थमा केही कुराहरू हामीले स्पेसिफिक टपिकको भन्दा पनि मैले चाहिँ के विचार गरेको छु भने इनअर्ग्यानिक केमिस्ट्रीको चाहिँ अब सरर एक्सप्लेन गर्दै जाने होइन भन्ने कुरा गरेको विचार गरेको छु होइन। सो अब तिमीहरूले पनि त्यही अनुसारले यहाँ प्रिपेयर गरेकै होला हो होइन, रिभिजनको काम त्यही नै हो है त। अब इनअर्ग्यानिक केमिस्ट्रीमा जाऊँ है त। फर्स्ट च्याप्टर के छ हाम्रो, यसबाट कति मार्क्स आउँछ भनेर हामीले कुरा गरियो, 33 मार्क्सको आउँदो रहेछ। तिमीहरूलाई के के पढ्ने यो सबै मैले अलमोस्ट हिजोकै क्लासले इनफ हुन्थ्यो हुन चाहिँ होइन, यो त्यही कुराहरू दोहोरिने नै हुन् अब यसमा। सो तिमीहरूले अब अझै केही क्वेसन्सहरू कसैको केही छ भने अहिले पनि सोद्धा पनि हुन्छ, नत्र भए अब क्लास बिचमा अथवा लास्टतिर सोद्धा पनि भयो है त। जतिखेर पनि मलाई स्टप गर्न सक्छौ तिमीहरूले। ओके, ल अब हेर, अब यसमा चाहिँ यो एटोमिक स्ट्रक्चर च्याप्टरमा जाऊँ हामी फर्स्टमा होइन। यसमा फर्स्टमा के पढ्नु पर्यो भनेको थिएँ मैले, बोर एटोमिक मोडल। अब यसमा पोस्टुलेट्सहरू टक्क हेर्ने, यसको पोस्टुलेट होइन, एटोम सेटोमको कुराहरू छ, एटोममा इलेक्ट्रोन रिभल्भ गर्छ होइन, अब एङ्गुलर मोमेन्टम कति हुनुपर्ने इलेक्ट्रोनलाई रिभल्भ गर्नुको लागि, स्टेसनरी एनर्जीको कुरा छ, पोस्टुलेट चार पाँचवटा पोस्टुलेट्सहरूको कुरा। फर्स्ट अफ अल एटोमिक स्ट्रक्चरबाट Bohr atomic model, it is very very important as I already said. त्यसपछि अब तिमीहरूले के गर्नु पर्यो त, एन्थ अर्बिट होइन। अब यसको डेरिभेसन कसले हिजो मलाई भेटेन भनेर भनेको थियो होइन, वेबसाइटमा त्यहाँ मैले राखिदिएको छु, त्यो मैले थोरोली नै चेक गरेर राखेको छु है नोट्स चाहिँ। त्यसलाई चाहिँ टक्क लगाएर हेर्ने, एनर्जी एकदमै इम्पोर्टेन्ट छ। त्यसमा कुनै एउटा कुनै अब त्यो न्युमेरलहरू केही कुराहरू चाहिँ बुझेन भनेदेखि चाहिँ त्यो चाहिँ सोध्न सक्यो होइन। अनि त्यसपछि यो इनर्जी अफ एन्थ अर्बिटको अब यहाँ त्यो सेन्ट्रिपेटल सेन्ट्रिफ्युगल फोर्सको कुराहरू गरेर हामीले त्यहाँनिर इनर्जी निकाल्नु पर्यो, एनर्जीसम्म जानु पर्यो। ओके, यो दुईवटालाई छोड्दै नछोड्ने। त्यसपछि हामी कहाँ जान्छौँ, अब मैले यसै गरी नै लिस्ट आउट गर्दै हल्का केही कुराहरू भनिदिँदै जान्छु होइन। योभन्दा बेटर तिमीहरूले क्वेसन सोधेर त्यसको अलिकति एक्सप्लेनेसन गर्न पाए चाहिँ रमाइलो हुन्थ्यो। सो अर्को छ डी ब्रोगली इक्वेसन भन्ने। अब यसमा चाहिँ के के गर्नु पर्यो भने वेभ नेचर र पार्टिकल नेचर कस्तो छ त इलेक्ट्रोनको होइन, अथवा सब एटोमिक पार्टिकलको भन्ने कुरा, र lambda is equal to m by v अथवा समथिङ एच बाई पी हो क्या अरे, this is the equation होइन। यो इक्वेसन चाहिँ के गर्नु पर्यो त, सल्भ गर्नु पर्यो। ल यो अझै भएन यो एकैछिन है त। कसैले के भन्न खोजे हो? ओल्ड is gold त होला नि होइन, सबैसँग ओल्ड is gold छ नि। क्वेसन ब्याङ्कबाट नै मेनली पढ्न पर्ने हुन्छ है, मजाले क्वेसन ब्याङ्कलाई गर्ने। त्यही पनि अब क्वेसन ब्याङ्क भन्दा पनि लास्ट आवरमा आएपछि चाहिँ के गर्ने भने यही दिएको जुन च्याप्टरहरू छ तिनीहरूलाई नै हेर्ने र एक्सप्लेनेसन दिने है त। त्यसकै जस्तो अब मैले जे जे लेखाइदिएको छु पहिला सुरुमा ती च्याप्टरहरू, किनभने त्यो त एकदमै न्यारो डाउन गरेको छ नि त, हो त्यसलाई मात्रै हेर्ने पहिला। अनि त्यो हेरिसकेपछि अलिकति कन्फिडेन्स बिल्डअप हुन्छ नि, बल्ल अरूतिर जाने। अब त्यति नै नहेरिकन फेरि जताभावी जाने हो भने चाहिँ अलिकति गाह्रो हुन्छ होइन। त्यही भएर त्यो चाहिँ आफूले नै अलिकति विचार गर्नु। एकैछिन ए यो एडमिटको प्रब्लम आयो हल्का, मैले एडमिट अन गरिदिनु खोजेको थिएँ।
ओके, ल अब कन्टिन्यू गरौँ है त। ल अब यसमा चाहिँ यो इक्वेसनसम्म डिराइभ गर्ने है, मैले यसरी अलिअलि गाइड मात्रै गरिदिने हो तिमीहरूलाई होइन अहिले चाहिँ। ओके, अब यो डिब्रोगली पछि हामी कहाँ जानु पर्यो त? हाम्रो हाइजेनबर्ग अनसर्टेन्टीमा जानु पर्यो होइन। पार्टिकलको चाहिँ के भन्छ अरे h by 4 pi or 2 pi यहाँ के छ है तिमीहरूले हेर्ने। मोमेन्टम र पोजिसन चाहिँ एकैचोटि नाप्न सकिँदैन। अब यो लार्ज पार्टिकलको लागि चाहिँ एप्लिकेबल हुन्छ, स्मलको लागि चाहिँ सरी स्मलको लागि हुन्छ, लार्जको लागि हुँदैन भन्ने कुरा पनि छ। त्यसलाई पनि डिराइभ गर्ने यो चाहिँ यसको हाइजेनबर्गमा गर्नु पर्यो। ओके, अब पछि यहाँ अर्को पनि छ छन चाहिँ होइन, जस्तै बोर एटोमिक मोडलको चाहिँ यहाँनिर के छ त रिफाइनमेन्ट भनेर चाहिँ के छ त समरफेल्डले इक्लिप्स अर्बिटलहरूको समरफेल्ड रिफाइनिङ भन्ने छ। इक्लिप्स अर्बिटलहरू चाहिँ कसरी चाहिँ एरेन्ज हुन्छन् होइन, जस्तै दुईवटा भयो भने कसरी एउटा सर्कुलर हुने अर्को इक्लिप्स हुने हो कि के हो होइन, त्यो कुराहरू चाहिँ यसले के गर्छ त समरफेल्डले चाहिँ एक्सप्लेनेसन गर्छ। अब एटोमिक स्ट्रक्चरमा यति मात्रै कभर गर्दा पनि हुन्छ। अब तर लास्टमा हाम्रो एउटा जुन इक्वेसन छ होइन, स्क्रोडिन्जर वेभ इक्वेसन, अब नछुटाउने यसलाई। अनि त्यसपछि अर्को के छ त भन्दाखेरि जस्तो यसमा चाहिँ यसको चाहिँ विथ डेरिभेसन पनि सोधिरहेको हुन्छ होइन। अनि यो साई र साई स्क्वायर, साई भनेको हाम्रो के हो त वेभ फङ्सन हो, साई स्क्वायर भनेको चाहिँ के हो त प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सन अथवा डेन्सिटी फङ्सन भनेर पनि भनिन्छ होइन। जहाँनिर साई स्क्वायर म्याक्सिमम हुन्छ त्यहाँनिर इलेक्ट्रोन पाउने चान्स धेरै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो साई स्क्वायरलाई चाहिँ हामीले एटोमिक अर्बिटलको एनालोगसमा पनि हेर्न सक्छौँ भनेर यिनीहरूको के छ त यहाँ सिग्निफिकेन्स टक्क पारेर लेख्न पर्यो है त। यति गरेपछि हाम्रो इनअर्ग्यानिक केमिस्ट्रीमा यति मात्रै पढेर गयो भने खासै केही पनि फरक त पर्दैन, तर अब अलिअलि कुराहरू केमा जाने त भन्दाखेरि most asked question and almost sure क्वेसनहरू नै छ होइन। अब जस्तो यो केमिकल पहिला अब सिरियलले नै मैले अलिअलि गरेँ है त, त्यसपछि तिमीहरू क्वेसन लेख्छु मैले पहिला कतिचोटि गराउने हो त होइन। जस्तै मल्टी इलेक्ट्रोन सिस्टममा के त भन्दाखेरि हाम्रो Aufbau principle and Hund's rule होइन, एउटा अर्बिटलमा दुईवटा इलेक्ट्रोन अटाउने, पहिला सुरुमा हाफ फिल गर्नुपर्छ भन्छ हन्स रुलले, त्यसपछि पाउली एक्सक्लुजन होइन, यति पढ्ने मल्टी इलेक्ट्रोनमा अरू पढ्ने होइन। त्यसपछि अब न्युक्लियर केमिस्ट्रीमा जाउँ, सबै सर्ट क्वेसनका हिजो पनि मैले भनिसकेँ होइन। जस्तै यहाँ फिसन र फ्युजनको कुरा गर्नु पर्यो अलिकति, अनि त्यसपछि रेडियो एक्टिभिटी भन्दा पनि यहाँ ग्रुप डिस्प्लेसमेन्ट ल भन्ने छ होइन। ग्रुप अब जस्तै कुनै पनि मोलिक्युल चाहिँ कुनै पनि एटम चाहिँ रेडियो एक्टिभ एटम छ, अनि त्यो चाहिँ रेडियो एक्टिभ भइसकेपछि चाहिँ एउटा ग्रुपबाट अर्को ग्रुपमा डिस्प्लेस हुन्छ, त्यसलाई नै हामीले ग्रुप डिस्प्लेसमेन्ट ल भन्छौँ। त्यो डिस्प्लेस हुने पनि एउटा तरिका छ होइन। सो त्यो चाहिँ ललाई हामीले यहाँ एक्सप्लेन गर्नु पर्यो त्यसलाई तिमीहरूले। त्यसपछि अर्को यसमा के छ त मास डिफेक्टको कुरा यहाँ गर्ने एन्ड बाइन्डिङ एनर्जीको कुरा होइन, यति मात्रै पढ्ने। त्यसपछि अब पिरियोडिकमा मेनली स्लेटर्स रुल पिरियोडिक टेबलमा होइन त, के रुल त स्लेटर्स रुल एक दुईचोटि सोधे जस्तो लाग्छ मलाई। अनि मोडर्न र पिरियोडिक टेबल र के भन्छ अरे मेन्डेलिभको अथवा यो अर्को लङ फर्म पनि भनेर यसलाई भन्छन् क्या अरे, यो वर्डलाई चाहिँ अलिकति पिरियोडिक टेबल हेर्ने है त। यहाँ अरू छैन। यो त सर्ट क्वेसनका धारे झुरे टपिकहरू भए। एटोमिक स्ट्रक्चर पढिसकेपछि एक दुईवटा यिनीहरूबाट पढ्यो भने पर्छ होइन क्वेसनहरू। तर अब अलिकति ठ्याक्कै आउने क्वेसन्सहरू केमा छ त भन्दा यो केमिकल बोन्डिङमा छ। केमिकल बोन्डिङ छुटाउँदै नछुटाउने, यसमा के के छुटाउँदै नछुटाउने रे हिजो पनि भनेको थिएँ मैले। सो हाम्रो बोर्न हेबर साइकललाई छुटाउँदै छुटाउनु भएन होइन। यसमा तिमीहरूले एमएक्स र MX2 सल्टको गर्ने, जस्तै NaCl र के को त MgCl2 को के को लागि हो यो बोर्न हेबर साइकल भन्दा ल्याटिस एनर्जीको लागि हो होइन। अनि त्यसमा यो चाहिँ एक्सपेरिमेन्टल डिटर्मिनेसन हो फेरि। अब तर अर्को कुरा यसमा अर्को कुरा पनि एक दुईचोटि मैले क्वेसन देखाएको छु है।
NaCl2 exist हुन्छ अर not भनेर सोध्छ र डेटाहरू दिएको हुन्छ, होइन? तिमीहरूले यसमा के गर्नु पर्यो?
सर, यो पनि हजुरले नोट्समा राखिदिनुहुन्छ अहिलेको?
यो उसमा जोइन छौ टेलिग्राममा?
छैन, मेरो खुल्दै खुलेन टेलिग्राम।
हुन्छ, यो म राखिदिन्छु अरे।
राखिदिनुहोस् न ल।
हुन्छ, नत्र भए यो हिजोकै पिडिएफमा पनि छ। हिजोको चाहिँ I think उसमा वेबसाइटमा पनि अपलोड हुन्छ होला हुन चाहिँ, नत्र यो पनि।
हस्।
सर, यो टेलिग्राममा जोइन हुने कसरी, कहाँबाट, लिङ्कहरू के छ?
यसको लागि चाहिँ अब हाम्रो खासमा त्यहाँ पेड ग्रुप मात्रै बनाएको छ होला सायद अहिले, होइन? टेलिग्राममा चाहिँ त्यो पेड हुनुभएको छ भने चाहिँ टेलिग्राममा जोइन हुनुहुन्छ तपाईँहरू। अब पे भएकोलाई चाहिँ हामीले नम्बर कलेक्ट गरेर त्यो जुन हाम्रो डेटा छ, त्यो डेटाबेसलाई सिधै ब्याचमै टेलिग्राममा एड गराउँछौँ, होइन? ग्रुप बनाउँछौँ, त्यसरी हुने हो खासमा चाहिँ अहिले। नत्र हाम्रो वाट्सएपमा ग्रुप छ क्यारे छन चाहिँ, नत्र भए वेबसाइटमा पनि राखिदिउँला है त। टेलिग्राममा I think paid group मात्रै हुनुपर्ने हो।
हस्, हुन्छ, हस् सर।
ओके, ल, अब यो जस्तै एनएसिएल यहाँनिर एक्जिस्ट भइरहेको छ एमएक्स सल्टमा, होइन? तर NaCl2 चाहिँ एक्जिस्ट हुन्छ कि हुँदैन भनेर यहाँ के दिन्छ भने यु निकाल्न दिन्छ क्या। यु भनेको चाहिँ के त? यो ल्याटिस एनर्जीलाई यु भनिन्छ। ओके, यो न्यु you निकाल्न दिन्छ। अब के चाहिँ ख्याल गर्नु पर्यो भने यो यु जहिले पनि के आउँछ त? जहिले पनि अलवेज नेगेटिभ आउनुपर्छ, एक्जोथर्मिक हो है। तर यो NaCl2 को लागि के आउँछ त? बट फर NaCl, यदि कुनै पनि मोलिकुल एक्जिस्ट हुन्छ भने त्यसको ल्याटिस एनर्जी नेगेटिभ आउनुपर्छ। That means lattice energy चाहिँ यसको इन्हेरेन्टली एक्जोथर्मिक प्रोपर्टी हो। तर NaCl2 को केसमा चाहिँ यु चाहिँ के आउँछ त? या पोजिटिभ आइदिन्छ। सो यो चाहिँ एक्जिस्ट हुँदैन भनेर लेख्नुपर्ने हो। त्यहाँनिर एउटा डेटा दिएको हुन्छ, त्यसलाई सल्भ गर्नको लागि बोर्न हेबर साइकल हेर्ने है। त्यो मैले सल्भ गरिदिएको पनि छु, त्यो क्लास नोट्समा हेऱ्यो भने त्यहाँबाट बुझिहाल्छ। यो मेन इम्पोर्टेन्ट तिमीहरू यो बोर्न हेबरबाट आउने क्वेसन यति हो। अब अर्को चाहिँ थ्योरिटिकल क्यालकुलेसन भनेर यो क्वेसन हेऱ्यो भने यो बोर्न लाइन इक्वेसन भन्ने चाहिँ यो चाहिँ theoretical calculation of lattice energy भनेर यो चाहिँ आउँछ है त। अनि अरू अब हिजो पनि मैले अलिकति यो क्रिस्टल डिफेक्टका कुराहरू पनि यहाँ राखिदिएको थिएँ। राख्न चाहिँ तिमीहरूले अब कतिको हेर्छ, यो पोइन्ट डिफेक्टको मात्रै यहाँ फर्स्ट इयरमा पढ्नुपर्छ, अरू पढ्नु पर्दैन। लाइन साइन भोल्युम डिफेक्ट भन्ने छ। पोइन्ट डिफेक्टमा चाहिँ शट्की र फ्रेङ्केल चाहिँ मेनली सोधेको छ है। यसमा के के अरे? शट्की डिफेक्ट एन्ड फ्रेङ्केल, होइन? यो तिमीहरूले पढिसक्यो होला भन्ने मैले सोचिरहेको छु। शट्की र फ्रेङ्केल चाहिँ पढ्ने, यो चाहिँ स्टोइकियोमेट्रिक डिफेक्ट हो। अब नन स्टोइकियोमेट्रिकमा फेरि मेटल एक्सेस, मेटल डेफिसियन्ट भन्ने छ, तिनीहरूलाई पनि हेर्न पर्ने हुन्छ है त। ल, क्रिस्टल डिफेक्ट भयो। अब हामी कोभ्यालेन्ट बोन्डिङमा जानु पर्दाखेरि च्याप्टर एकदमै धेरै छ क्या, त्यही भएर अब कोभ्यालेन्ट बोन्डिङमा जानु पर्दा के के गर्ने त? भिएससिपिआर गर्ने, भिएससिपिआरको पोस्टुलेट्स होइन, अनि भिबिटी भयो, एमओटीको के गर्ने त? At least postulates with example चाहिँ जान्ने है। अरू केही नजाने पनि यति चाहिँ जान्ने, सबैको एक एकवटा इक्जाम्पल अनि पोस्टुलेट्स चाहिँ जान्ने। अरू अब नजाने पनि अब त्यसले खासै इम्प्याक्ट पर्दैन। माथितिर हामीले प्रायः सबै कुराहरू पढिसकेकै छौँ। त्यसपछि हामी कहाँ जान्छौँ त भन्दा अब एनालाइसिसमा है। जस्तै क्वान्टिटेटिभ क्वान्टिटेटिभ एनालाइसिसमा तिमीहरूले यो ग्राभिमेट्रिक एनालाइसिस भनेको के हो? जस्तै कुनै पनि कुरालाई एनालाइज गर्नुपर्ने छ, होइन? जस्तै एनएसिएलको सोलुसनमा, एनएसिएलको के भन्छ सोलुसनमा चाहिँ क्लोराइड कति छ भनेर पत्ता लगाउनु पऱ्यो भने अब के गर्ने होला? यसलाई एजिएनओ3सँग हाल्ने, यसले एजिसिएल भन्ने पिपिटी बनाउँछ, होइन? अनि एनएएनओ3 बनाउँछ। अब यो पिपिटी जुन छ त्यसबाट चाहिँ हामीले क्लोराइड आयन पत्ता लगाउने जुन मेथड छ, त्यस्तो प्रिसिपिटेट बनाएर फर्मेसन गराएर, होइन? ग्राभिमेट्रिक भनेको प्रिसिपिटेट फर्मेसन गराउने, प्रिसिपिटेट तल सेटल डाउन हुन्छ, त्यसलाई वास गर्ने, ड्राई गर्ने, इग्नाइट गर्ने, वेट लिने, होइन? त्यसको क्वान्टिटेटिभ एनालाइसिस गर्ने। तिमीहरूले यो पनि थाहा पाउनु पऱ्यो कि क्वान्टिटेटिभ एनालाइसिस र क्वालिटेटिभ एनालाइसिस भनेको के हो। क्वान्टिटेटिभ जसमा अमाउन्ट मेजर गरिन्छ हामीले, क्वालिटेटिभ जसमा के गरिन्छ त? क्वालिटी मेजर गरिन्छ, होइन? जस्तो सल्ट एनालाइसिस गरिन्छ, त्यो क्वालिटेटिभ हो भने जस्तो ग्राभिमेट्रिक टाइट्रोमेट्रिक गरिन्छ, क्वान्टिटेटिभ एनालाइसिस होइन। त्यस्तो कुराहरू चाहिँ यो नर्मली बुझ्नु पऱ्यो। त्यसपछि हाम्रो एचएसएबी प्रिन्सिपल होइन, कस्तोलाई हामीले हार्ड भन्ने, हार्ड र सफ्ट एसिड कस्तो हो, एसिड एन्ड बेस, एसिड र एसिड एन्ड बेस पनि एसिड एन्ड बेस कस्तोलाई भन्ने। र अब hard acid hard base combine भयो भने स्टेबल कम्प्लेक्स बन्छ, तर hard acid soft acid combine भयो भने त्यहाँ फेरि स्टेबल बन्दैन, अनस्टेबल आउँछ। त्यो कुरा एचएसएबीले भन्छ होइन। अब कस्तोलाई हार्ड भन्ने त भन्दा लो पोलराइजेबिलिटी हुनु पर्यो, एकदमै हाई चार्ज डेन्सिटी हुनु पर्यो मेनली होइन, हाई चार्ज डेन्सिटी हुनु पर्यो, चार्ज डेन्सिटी हुनु पर्यो। त्यस्तो खालको भयो भने चाहिँ त्यो चाहिँ के भन्छ अरे हार्ड एसिड र बेस। अब चार्ज डेन्सिटी भनेको एसिडमा पोजिटिभ चार्ज हुन्छ, बेसमा नेगेटिभ चार्ज हुन्छ जहिले पनि, यो कुरा बुझिरहने होइन। यसरी चाहिँ यसले एक्सप्लेन गरेको छ। यति कुरा चाहिँ के गर्नु पर्यो त, इनअर्ग्यानिकमा छुटाउन मिलेन है। अब यो यति पढ्यो भने अलमोस्ट सबै क्वेसनहरू हामीले एटेम्प गर्न सक्छौँ अब मेरो विचारमा। ओके, अब कुनै दुई चारवटा क्वेसनहरू यताउता पर्न सक्छ, त्यसमा अब अहिले नजाउँ है त। सो यो त मैले हिजो पनि भनेकै थिएँ, आज पनि भने, अब यहाँ खासै केही पनि कुराहरू छैनन् है त। रिभिजन भनेको फेरि पढाउने कुरा भने आउँदैन, बुझ्यो नि। अब के छ तिमीहरूको केही क्वेसन्सहरू छ ल भन त, क्वेसन्सहरूलाई लेख्छु अब मैले, नत्र भयो। अब यसमा यो पढ्न पर्ने छ, तिमीहरूले के पढ्यो भनेर मैले अब इन्टरेक्टिभ हुनु पर्यो होइन। सो रिभिजनमा नभएदेखि त सबै पढाउनु अलिकति फेरि फेरि पनि भ्याइँदैन 6 दिनमा त। त्यही भएर हामी अलिकति स्मार्टली जाने हो भनेदेखि चाहिँ मटेरियलहरू छ अलरेडी, त्यो चाहिँ तिमीहरूले आफैले रिभ्यू गरेर आफैले हेर्दाखेरि चाहिँ बेटर होला, because already भइसकेको क्लासलाई त खासै त्यति प्रब्लम भएन होइन, जस्तो चाहिँ मेरो पर्सनली फिल भयो। तिमीहरूको के छ क्वेसन्सहरू, के क्वेरिजहरू होइन सोध्न पर्ने? अब not only यही इनअर्ग्यानिककै, अरूको पनि सोध्न सक्छौ। ल भन त, तिमीहरूलाई 48 जना छौ यहाँ, के छ? पढ्नलाई केही प्रब्लम भइरहेछ? केही मैले टिप्सहरू दिनुपर्ने केही छ? अथवा दिनु नपर्ला खासै, तिमीहरू अब यत्रो लेभलका मान्छे पढिहाल्छ पढ्न त होइन। अब मेन भनेको मटेरियल नै नहुने हो। अब यही टपिकहरू यो मैले उसमा पनि राखिदिन्छु होइन, वेबसाइटमा पनि। अब यसलाई कुनै तिमीहरूले नै कुनै एउटा स्पेसिफिक टपिकलाई एक्सप्लेन गरिदिनु भन्ने हो भने भल त्यसलाई सजिलो हुन्छ होइन। अब मैले त सबै धेरै छन्, अब कुनलाई त एक्सप्लेन गर्ने कुनलाई एक्सप्लेन गर्ने हुन्छ, बुझ्यो नि। त्यही भएर के छ त?
यो बोर्न हेबर साइकल गरौँ न।
ओके गुड हो, यसरी आउनु पऱ्यो है एक दुईवटालाई। ओके ल, अब हामी Born Haber cycle as you said होइन, त्यसलाई अलिकति हेरौँ है त। ल, बोर्न हेबर साइकल, अब यसमा यो साइकल बनाउने, यसमा डिफ्रेन्ट सल्टहरू मैले यो पनि भनेको थिएँ, एमएक्स, MX2, MX3सम्म जान सकिन्छ। MX3 त्यति धेरै सोधेको छैन होला मेबी होइन, तिमीहरूले एउटा जानेपछि अरू त आइ नै हाल्छ, खासै त्यति धेरै गाह्रो छैन है त। अब म अहिले यहाँ एमएक्स सल्टको अलिकति गराइदिन्छु होइन। एमएक्स सल्टको गरिसकेपछि MX2, MX3 तिमीहरूले गर्न सकिहाल्छ। जस्तै एमएक्स भनेको चाहिँ हाम्रो NaCl salt भयो होइन। यस्ता सल्टहरूले चाहिँ के, सल्टहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त, बोर्न हेबर साइकलबाट यसको ल्याटिस एनर्जी पत्ता लगाउने भन्ने कुरा भयो। अब अर्को एउटा कुरा के बुझ्नु पर्यो भने ल्याटिस एनर्जी भनेको के हो होइन, ल्याटिस एनर्जी भनेको के हो कसैलाई थाहा छ यहाँ?
एनी वान? पढिसकेनौ र अब तिमीहरूले के गर्यौ? ल्याटिस इनर्जी भने के हो?
Amount of energy released 1 mole of ionic compound, cation, anion, gaseous state.
के हुने? आयोनिक कम्पाउन्ड ब्रेक हुने हो कि फर्म हुने हो कि? फर्म हुने हो कि रिलिज हुने हो?
Form.
Amount of energy रिलिज हुने है।
release हुने होला।
त्यो किन भन्दाखेरि मैले अघि नै कुरा यो गरेको थिएँ, यु भनेको कुन चाहिँ कस्तो टर्म हो? यो एक्जोथर्मिक टर्म हो। सो that यो चाहिँ रिलिज हुन्छ। अब हामीले चाहिँ नर्मली यो के गर्छौँ भन्दा ल्याटिस एनर्जी अब कुनै पनि कम्पाउन्ड एबाट बी बन्दा पनि सी बनोस् अथवा ब्रेक होस् होइन, त्यो दुइटै कुरामा ब्रेक हुँदा अथवा बन्दाखेरि रिलिज हुने एनर्जी भनेर भन्छौँ। So amount of energy release when 1 mole of gaseous compound form भनेर मैले लेखिदिएँ है त, फ्रम it's ion होला। अब यहाँ ग्यासियस भनेर कुरा आएको छ नि, त्यसलाई चाहिँ फोकस गर्न खोजेको हो मेनली। अब यो एनएसिएलको पहिला सुरु स्ट्रक्चर बोर्न हेबर साइकल कसरी बनाउने त्यो कुरामा अलिकति जाउँ होइन, अलिक तल लेखेँ त मैले। ल, एनएसिएल भन्ने एउटा कुनै पनि स्ट्रक्चर मोलिक्युल छ, त्यसमा के के आयनहरू हुन्छन् त्यो कुरा अब आफैलाई थाहा पाउने, एनए र सिएल। अब अर्को कुरा तिमीहरूले बुझ, जस्तो एनए प्लस एनए र सिएल टू हो नि त, त्यो मिसियो भने एनएसिएल बन्नुपर्छ, ब्यालेन्स भएन। अब स्टोइचियोमेट्रिकली पहिला ब्यालेन्स गर्ने, जहिले पनि गर्दाखेरि 1/2 राख्नु पऱ्यो, बल्ल ब्यालेन्स भयो। यता 2 राखेर यहाँ पनि 2 राख्नुपर्छ, किन अब 2 मोल बनाउने, सिधै क्लोरिनलाई घटाइदिने सकिहाल्यो होइन, त्यति गर्नु पर्यो। त्यसपछि अब यसलाई मैले के गरेँ, त्यही भएर 1/2 गरेँ। अब क्लोरिन जुन छ, क्लोरिन त ग्यासमै हुन्छ क्यारे होइन, त्यो थाहा हुनु पऱ्यो, क्लोरिन चाहिँ ग्यासमा हुन्छ, सोडियम चाहिँ सोलिड फर्ममा हुन्छ। भनेपछि यसलाई के गर्ने त भने यसलाई चाहिँ ल अब यसमा के भयो भन्दाखेरि यो अब छुट्टै छुट्टै गरिन्छ है हामीले। अब सोडियमलाई सोलिड फर्ममा राख्नु भएन, हामीलाई केमा चाहियो, ग्यासियस फर्ममा चाहियो, ग्यासियस स्टेटमा लानु पऱ्यो। सो ग्यासियस स्टेटमा लानुको लागि के गर्नु पऱ्यो त भन्दाखेरि जहिले पनि यसलाई यो सोडियम जुन छ त्यसलाई सब्लिमेसन गर्ने, सिधै सोलिडबाट ग्यासमा लाने प्रोसेसलाई सब्लिमेसन भनेर भनिन्छ। त्यसलाई हामीले डेल एचएस थप्ने भनेको हिट अफ सब्लिमेसन राख्ने होइन। त्यसपछि के भयो त, सोडियम केमा कन्भर्ट भयो त, ग्यासमा। अब यो त ग्यासमै छ अलरेडी, तर सिएललाई हामीलाई त जम्मा एउटा मोलिकुल अफ सिएल चाहिरहेको छ, के गर्नु पर्यो, यसलाई ब्रेक गर्नु पर्यो। ब्रेक गर्ने भनेको डिसोसिएट गर्नु पर्यो होइन। सो यसलाई के गर्नु पर्यो त, 1/2 डेल एचडी राख्नु पर्यो। किन 1/2 राखेको, कोफिसियन्टको कुरा आउनु पर्यो। सो यहाँनिर ग्यास फर्ममा दुइटै ग्यास फर्ममा चेन्ज भयो, तर यिनीहरू ग्यास होइन, फ्रम it's ion हो नि त। यो आयोन खोइ त बनेको छैन बनेको। त्यही भएर अब सोडियमलाई प्लस चार्ज बनाउनको लागि कुन चाहिँ एनर्जी लाउने होला हामीले, आयोनाइजेसन एनर्जी गर्ने कि इलेक्ट्रोन एफिनिटी? ल भन त के हो आयोनाइजेसन एनर्जी भने के हो, इलेक्ट्रोन एफिनिटी भने के हो, कसले भन्छ ल? सोडियमलाई सोडियम प्लस बनाउनको लागि, सोडियम प्लस बनाउन र क्लोरिनलाई माइनस बनाउन के लगाउँ, कुन एनर्जीहरू त्यहाँनिर सप्लाई गर्ने होला?
आयोनाइजेसन।
आयोनाइजेसन के को लागि, सोडियमलाई?
हजुर।
ओके, यहाँ प्लस I गर्नु पर्यो होइन। यहाँ चाहिँ के गर्ने त अब हामीले माइनस ई किन गरेको यो कुरा थाहा पाउनु। माइनस ई भनेको इलेक्ट्रोन एफिनिटी, त्यो पनि एक्जोथर्मिक टर्म हो र यसमा चाहिँ इलेक्ट्रोन थप्ने, हामीले थपिसकेपछि यो आयो, यो पनि ग्यासमै छ, यो पनि ग्यासमै छ, दुइटै मिल्यो। अब दुइटालाई के गर्नु पर्यो हामीले, जोड्न पर्यो। जोडेर हामीले कहाँ लैजानु पर्यो भन्दाखेरि यहाँ लानु पर्यो, एनएसिएल सोलिडमा कन्भर्ट गर्नु पर्यो है, सोलिडमा कन्भर्ट गर्नु पर्यो। यो चाहिँ के हो त, हाम्रो दुइटालाई कन्भर्ट गर्दाखेरि आउने के हो त, यो चाहिँ you, you भने के अरे? ल्याटिस एनर्जी, होइन? अब हामीले यो त इन्डाइरेक्ट मेथडबाट गऱ्यौँ, यहाँनिर डाइरेक्टली यो कम्बाइन भएर यो बन्न पनि सक्छ, भनेको यो चाहिँ इन्थाल्पी अफ फर्मेसन हुन पनि सक्छ। अब हामीले डाइरेक्ट र इन्डाइरेक्ट दुइटैलाई मिलाएर दुइटालाई कोरिलेट गरेर के गर्ने त? ल्याटिस यो यु पत्ता लगाउने। This lattice energy is can be calculated, होइन? अब तिमीहरूले गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि बोर्न पहिले सुरुमा एन्सर लेख्ने तरिका पनि अलिकति जान्नु पऱ्यो। यो त बुझाउने कुरा भयो मैले। अब फर्स्टमा के लेख्नु पऱ्यो? बोर्न हेबर्ट साइकल भनेको के हो त भन्दाखेरि यो चाहिँ एक्सपेरिमेन्टल मेथड हो, होइन? Experimental method for the determination of lattice energy, होइन, अफ आयोनिक कम्पाउन्ड मेनली। त्यसको निकाल्नको लागि अब जस्तै एमएक्स सल्टको सोधेको छ भने एमएक्स सल्टको इक्जाम्पल लेखिदिने, त्यसको बोर्न हेबर्ट साइकल चाहिँ यस्तो हुन्छ भनेर साइकल बनाऊ, फिगर लेख, अनि डिस्क्रिप्सन लेख्न थाल्न पर्यो। अब डिस्क्रिप्सनमा सबै साइकल बनाउनु सकिसकेपछि खासै केही पनि गाह्रो छैन। जस्तै सोडियम छ, सोडियमलाई के गर्यो हामीले? एकैताले सोडियम ग्यासमा कन्भर्ट गऱ्यौँ। इन्डाइरेक्ट प्रोसेसहरूलाई लेख्ने, पहिला डाइरेक्ट प्रोसेसलाई लेख्ने। फर्स्टमा के गर्ने त भन्दा डाइरेक्ट कन्भर्सन, डाइरेक्ट कम्बिनेसन भनेर लेख्ने। डाइरेक्ट कम्बिनेसन के भयो त? सोडियम सोलिड र क्लोरिन ग्यास जुन कम्बाइन भयो, होइन? कम्बाइन पनि 1/2 रेसियोमा भयो र यसले एनएसिएल के दियो त? सोलिड दियो। यहाँ के निक्ल्यो? Del HF. अब यतापट्टि यसलाई चाहिँ जहिले पनि डिफाइन क्या गर्ने त भन्दाखेरि यहाँनिर डेल एचएफ भनेको के हो त? इन्थाल्पी अफ के हो? फर्मेसन हो, गुड।
फर्मेसन।
यसरी लेख्ने। अब यहाँनिर डाइरेक्ट कम्बाइन भयो। अब सेकेन्ड नम्बरमा के गर्यो नि हामीले? Indirect combination. Description पनि लेख्न सक्छौ तिमीहरूले। जस्तो कसरी लेख्ने इन्डाइरेक्ट कम्बिनेसनमा? फर्स्ट नम्बरमा के भयो? सोडियम चाहिँ के कहाँ जाने भयो त? सोडियम ग्यासमा जाने भयो। सोडियम सोलिडबाट के हालेको हामीले? डेल एचडी हालेको। सो डेल एचडी भनेको के हो त? Enthalpy of, sorry, del HS हालेको है। डेल एचएस, डेल एचएस भनेको के हो? Enthalpy of
Sublimation.
Sublimation. अब यसरी लेख्दै जाने है। भनेको सोडियम जुन सोलिड फर्ममा थियो त्यो चाहिँ ग्यासियस फर्ममा चेन्ज गर्न लाग्ने के भन्छ एनर्जी जुन छ त्यसलाई चाहिँ हामीले के भन्ने त भन्दाखेरि इन्थाल्पी अफ सब्लिमेसनबाट भन्ने। त्यसरी लेख्दा पनि हुन्छ एक्जाम गरेर। अब यसमा पनि ए भयो, बीमा फेरि त्यही लेख्ने। अर्को के थियो हाम्रो? आयोनाइजेसन थियो होला, होइन? अनि त्यसपछि सीमा के थियो हाम्रो? डिसोसिएसन थियो होला। अब यो लेख्न सकिहाल्छ, होइन? डिसोसिएसन थियो होला। अब यो लास्टको मात्रै मैले भनिदिन्छु। अर्को के थियो त हाम्रो? डिसोसिएसन पछि के थियो? इलेक्ट्रोन एफिनिटी थियो, होइन? सबै हाम्रो सकियो। त्यसपछि ई नम्बरमा के थियो त भन्दा ल्याटिस एनर्जी थियो। अब यो ल्याटिस एनर्जी हुन्छ भन्ने त थाहा भयो, तर कसरी क्यालकुलेट गर्ने त्यो पनि जान्नु पर्यो, होइन? अब त्यो चाहिँ कसले भन्छ त भन्दा यसमा एउटा लको सहायता लेख्ने। यो हेस लले के भन्छ भने, हेस ल यो नामै कन्सट्यान्ट हिट समेसन छ, होइन? कन्सट्यान्ट हिट समेसन छ। अब यसले के भन्छ भन्दा यो इन्थाल्पी चेन्ज चाहिँ कस्तो फङ्सन हो त यो चाहिँ भने स्टेट फङ्सन हो क्या, बुझ्यो नि? स्टेट फङ्सन हो। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ कहाँ केमा मात्रै डिपेन्ड हुन्छ त? इनिसियल र एन्ड फाइनल स्टेटमा मात्रै डिपेन्ड हुन्छ है। डिपेन्ड्स अन इनिसियल र फाइनल स्टेटमा मात्रै डिपेन्ड हुन्छ यो। भनेपछि त्यसलाई के गर्नु पर्यो हामीले? यही हेसलाई लगाउनु पर्यो। सो यहाँनिर के बुझियो भने यो जुन डेल एचएफ जुन छ त्यो चाहिँ सबैको सम हुन्छ अब भनेर भन्न खोज्यो यसले, अरू केही पनि होइन खासै भन्नुपर्दाखेरि। अब त्यसमा के के भयो हेर त, सबैलाई जोड्ने आयोनाइजेसन एनर्जी थियो, अरू के के थियो भन्दाखेरि 1/2 डेल एचडी थियो, होइन? प्लस ई पनि थियो, प्लस you पनि थियो। तर मैले यहाँ एउटा काम के गरिनँ भन्दाखेरि जुन जुन मेरो एक्जोथर्मिक टर्म हो त्यो राखिनँ। अब तिमीहरूले छुट्याउने लास्टमा एक्जोथर्मिक टर्म कुन कुन थियो ल भन त, कसले भन्छ? एक्जोथर्मिक टर्महरू डेल एचएफ हो, अनि ई हो र यु हो। भनेपछि यिनीहरूलाई के गर्नु पर्यो त? यो इक्वेसनलाई कसरी रिएरेन्ज गर्नु पर्यो? माइनस इजी सबैमा त्यस्तोमा चाहिँ माइनस राख्नु पर्यो क्या, होइन? I plus 1/2 del HD minus E minus U। सबै भ्यालु थाहा छ भने हामीले ई पत्ता लगाउन, सरी you पत्ता लगाउन सकिहाल्यौँ होइन। यसरी चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यु चाहिँ आइडेन्टिफाई गर्न सक्यौँ। ठिक छ, यसरी गर्ने। अब MX2 आयो भने पनि सेम म्यानरमा बनाउने, जस्तो डिसोसिएसनमा चाहिँ तिमीहरूले ख्याल गर्नु पर्यो, अरू भनेर यस्तै हो। ठिक छ, कुरो बुझ्यो नि यो? लास्टमा गएर एक्जोथर्मिक टर्म जुन जुन छ तिनीहरूलाई माइनस गरिदिने, ट्याक्क लाएर सक्यो है त। ठिक छ, जस्तै अब तिमीले MX2 को लागि गऱ्यौ भने हेर त, एमजी सोलिड हाल्छौ होइन, सोलिड हाल्छौ र क्लोरिन चाहिँ के हाल्छौ त, ग्यास हाल्छौ। अब यसमा त MgCl2 हो, यहाँ खासै केही गर्नु परेन होइन, केही गर्नु पर्यो त? यसमा के गर्ने त हामीले भन्दाखेरि, तर जस्तो अब अर्को कुरा हेर, सोलिड छ, सोलिडलाई ग्यासमा लैजाने पहिला सुरुमा, यहाँनिर डेल एसडी डेल एस हाल्ने, ग्यासमा लगिसकेपछि त्यहाँनिर अब अर्को कुरा म्याग्नेसियमलाई कतिवटा चार्ज गराउनु पऱ्यो, दुईवटा चार्ज बनाउनु पऱ्यो, सोडियमलाई पनि सोडियम प्लस बनाउनु पऱ्यो अरे। भनेपछि यसलाई I1 र I2 दुईवटा हाल्नु पऱ्यो। म्याग्नेसियम केमा कन्भर्ट भयो, प्लस प्लसमा कन्भर्ट भयो, ग्यासमा कन्भर्ट भयो होइन। अनि क्लोरिन जुन छ त्यसलाई डिसोसिएट गर्नुपर्छ त पर्दैन, यतापट्टि इक्वेसन लेखिहाल्ने, आफ्नो मनमा इक्वेसन लेख्ने। म्याग्नेसियम सोलिड र क्लोरिन सो ग्यास हाल्दाखेरि मेरो के भन्नु पर्थ्यो, MgCl2, किनभने मैले गरिरहेको छु MX2 सल्टको, यो त MX2 को लागि हो। भनेपछि यसमा मैले डिसोसिएट गर्नुपर्ने रहेछ, यसलाई मैले सिधै के गर्नुपर्ने रहेछ त भन्दाखेरि अर्को कुरा पनि एउटा कुरा, सो यसलाई डिसोसिएट गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर दुईवटा क्लोरिन आयो भनेर थाहा भयो। तर जहिले पनि के बुझ्नु पर्यो त भन्दा 1 मोलकै कुरा हामीले लेख्छौँ है। जस्तो यहाँ हेर्दाखेरि त यो त 2 मोल हो, यो त डाइएटोमिक फर्ममा कहिले पनि के बनाउने त आयन बनाउँदैन, त्यही भएर यसलाई चाहिँ हामीले मोनोएटोमिकै बनाउनु पर्यो। मोनोएटोमिक बनाउनुलाई टुक्राउन चाहिँ पर्छ, तर दुइटै त्यो टुक्रेको दुइटै क्लोरिनलाई हामीले लेख्छौँ होइन। त्यसलाई हेर्दाखेरि के हुनु पर्यो त भन्दा यहाँ डेल एसडी चाहिँ राख्नै पर्छ। त्यसपछि यहाँ दुईवटै क्लोरिनलाई लेख्छौँ, जस्तो अहिले हामीले एउटा मात्रै क्लोरिनलाई लिएको थियौँ, तर यहाँ दुइटै क्लोरिनलाई लेख्नु पर्यो। अब भन त दुईवटा क्लोरिनलाई इलेक्ट्रोन राख्नको लागि कतिवटा इलेक्ट्रोन एफिनिटी चाहियो हामीलाई? अफकोर्स दुईवटा चाहियो, दुईवटा इलेक्ट्रोन थप्नु पर्यो। सो क्लोरिन माइनस क्लोरिन माइनस आयो दुईटाको, दुईटालाई यहाँ जोड, के आउने भयो? एमजिसिएल सोलिड आउने भयो होइन, सोलिड आउने माइनस you हुने भयो यहाँ। भनेपछि यो दुईवटा कम्बाइन भएर यहाँ के हुन्छ त? डेल एचएफ आउन सक्छ। यो पनि के हुने भयो त? This is the Born Haber cycle for MX2। अब यसै गरी MX3 को बनाउने होइन। सो पहिला सुरुमा यसरी माइन्डमा दिमागमा आफूले के भइरहेको छ, आफूले के गर्ने त भन्दाखेरि यसरी रियाक्सन लेख्ने, कहाँनिर कति ब्यालेन्स गर्नुपर्छ कि पर्दैन होइन, अनि त्यसपछि बनाउने। ठिक छ, गर्न सकिन्छ। यसै गरी यही प्रोसेसरलाई नै एक्सप्लेन गरिदिने, लास्टमा एक्जोथर्मिक र इन्डोथर्मिक टर्मलाई चाहिँ माइनस गर्ने, डेल एचएफ निकाल्ने। बुझ्यौ? ल भन त, यो नबुझ्ने कोही छ? यसबाट न्युमेरिकल पनि सोधिरहेको छ है, यही ठ्याक्कै यही साइकल बनाउने, न्युमेरिकल गर्ने। अब यदि इक्वेसन तिमीहरूलाई कन्ठै आयो, साइकल बनाउँदा बनाउँदा प्र्याक्टिस गर्दा गर्दा आयो भने तिमीहरूले के गर्न सक्छौ त, सिधै इक्वेसनबाट गर्न पनि सक्छौ। न्युमेरिकलमा यदि न्युमेरिकल सोध्यो भने यसको चाहिँ साइकल बनाइरहनु पर्दैन। ठिक छ, बुझ्यो कि बुझ्दैन ल भन त? के छ, बुझ्नु पर्यो है। यसै गरी यो बोर्न हेबर साइकलबाट चाहिँ एउटा क्वेसन फिक्सै आउला जस्तो मलाई मानिरहेको छु यो साल चाहिँ होइन। त्यही भएर यसलाई चाहिँ पानी बनाउनु पर्यो, ढुटो बनाउनु, धुलो धुलो पिठो बनाउनु पर्यो। ल ओके, अब तिमीहरूले चाहिँ के गर भन्दाखेरि होइन, जस्तै अब म भोलि तिमीहरूलाई अर्ग्यानिकका यस्तै अलिअलि कुराहरू जुन जुन अब टपिकहरू पहिला सुरुमा लेखाइदिन्छु, त्यसपछि एक दुईवटा क्वेसन्सहरू मैले लेख्छु है। त्यसै गरी आफूले अलिकति क्वेसनहरू एक दुईवटा बरु प्रिपेयर गरेर भयो भने आउने, प्रिपेयर गर्ने अथवा पढ्दै नपढे अब ए क्वेसन सोधिदिन्छ भनेर ओल्ड क्वेसन सोधिन्छ होइन, होइन पहिला पढ्ने, आफूलाई नआएको क्वेसनहरू सोध्ने, बुझ्यो नि कुरा। त्यसो गरेपछि चाहिँ अलिकति यो महारिभिजन पनि इफेक्टिभ हुन्छ।
अब प्रोभाब मेरो अरू फ्याकल्टीको के छ मलाई थाहा भएन होइन। अब मेरो त्यति धेरै यो लम्ब्याए पनि यही कुराहरू नै भइराख्ने हो। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ के गर्ने प्लान गरेको छु भने भोलि अर्ग्यानिक गराउने, पर्सि इनअर्ग्यानिक सरी पर्सि फिजिकल गराउने र निको पर्सि एक दिन चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो ओभरअल केही कुराहरू छन् भने त्यसलाई मैले लेख्छु अनि त्यसपछि चाहिँ हामी यसलाई इन गर्छौँ है त। प्रोभाब्ली त्यतिखेर कुन बार हुन्छ त्यतिखेर होइन, त्यसपछि अनि हामी त्यही अनुसारले जान्छौँ। तिमीहरूले चाहिँ अलिकति इन्टरेक्टिभ पारामा चाहिँ एक दुईवटा क्वेसन्सहरू चाहिँ ल्याउनु पऱ्यो है त। नत्र हामी मेनली चाहिँ अब टपिकहरू लेख्ने, यो यो पढ, यो यो पढाएछौ कि छैनौ भनेर मैले भनिदिने मात्रै हो। रिभिजन भनेको त्यही नै गर्नको लागि यहाँ बसे हो हामी है त। कुरो बुझ्छ? अब यो मैले उसमा पनि राखिदिन्छु होइन, के भन्छ अरे वेबसाइटमा पनि कसैलाई इफ चाहिन्छ भनेदेखि चाहिँ नत्र भए हामी आजको यो सेसनलाई चाहिँ यति ऱ्यापअप गर्छौँ है त।